महराज्यूलाई चाहिँ सफाइ दिने निर्णय गर्यो।
अदालतमा त्यस्तो प्रमाण केही पनि थिएन।
हजुर
सुरुमा जुन एउटा जाहेरी पनि एउटा जबरजस्त रूपमा जाहेरी हाल्न लगाइएको थियो र त्यसपछि विभिन्न चरणमा जो पीडित पक्ष भनिएको थियो होइन, उहाँले यो ममाथिको यो रेप होइन, बलात्कार होइन भनेर बार बार उहाँले अदालतमा गएर बयानमा विभिन्न कुरामा त्यो डकुमेन्टमा त्यो भन्नुभयो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो कुनै पनि यो मुद्दामा कुनै क्लु नै थिएन हेर्नु होइन। त्यसैले उहाँले सफाइ पाउनुभयो, तर यो ढिला यत्रो समय उहाँ कारागार बस्नुभयो। यो अनुसन्धानको एउटा प्रक्रिया हो होइन, कानुनी प्रक्रिया हो र कुनै पनि एउटा आधारै थिएन उहाँलाई राख्न पर्ने। नेपाल सरकारले त्यस्ता प्रकारको आधार प्रमाण पेस गर्न सकेको स्थिति थिएन।
हजुर हजुर।
हजुर
अब जसरी भिआइपीलाई एउटा गम्भीर किसिमको आरोप लगाइयो, 134 दिन थुनामा राखियो होइन, विभिन्न किसिमका मानसिक यातनाहरू भए, जो व्यक्ति पीडित भनिएको थियो पीडितकै बयानको आधारमा सफाया दिइयो भनेर भनिएको छ होइन।
हजुर हजुर हजुर
पीडित भनिएको व्यक्तिलाई के कारबाही हुन्छ? उहाँको त राजनैतिक करियरमाथि प्रश्न उठेको छ, त्यत्रो पद गयो होइन, त्योसँगै चरित्र हत्या गर्ने प्रयास भएको छ।
हजुर हजुर। अब त्यो हजुर त्यो एकदमै गलत, एकदम गैर जिम्मेवार होइन।
हजुर
र एउटा व्यक्तिमाथि जुन एउटा राज्यको सबैभन्दा जिम्मेवार निकायमा हुनुहुन्थ्यो, उहाँमाथि जुन एउटा गम्भीर प्रकारको आरोप मात्रै थियो र आरोपको आधारमा एउटा अनुसन्धानको दायरामा उहाँलाई राख्यो, अनुसन्धानको घेराभित्र उहाँलाई राखेर कानुनी प्रक्रिया अगाडि बढेको हो।
हो,
र उहाँले आज जुन सफाइ पाउनु भएको छ त्यो फेरि यिनै विभिन्न आधार प्रमाणहरू पुर्याउन नसकेको कारणले उहाँले सफाइ पाउनु भएको हो।
हजुर
यो बिचको टाइम भनेको यो अनुसन्धानको टाइम हो।
हजुर
अनुसन्धान गर्नको लागि फेरि कुनै पनि आरोप लाग्यो भने अनुसन्धानको लागि एबिसिडी जसलाई पनि कानुनले राख्न सक्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
हजुर।
हजुर।
अब पीडित भनेको महिलामाथि केही हुन्छ कि हुँदैन भन्ने मात्रै प्रश्न हो।
अब त्यो अब उहाँमाथि अब कसैले त्यो ढङ्गले होइन
हजुर,
अब केस गर्यो भने उहाँलाई कारबाही होला। त्यो भोलि कानुन त अब कसरी जाने भन्ने कुरा उहाँहरू आफूले मूल्याङ्कन गरेर अगाडि बढ्नु होला। अब अहिले यही उसमा चाहिँ उहाँ निर्दोष ठहरिनु भयो, तर उहाँ महिलालाई कुनै प्रकारको त्यस्तो कारबाही चाहिँ भएको छैन।
फैसला भइसकेपछि उहाँको प्रतिक्रिया हजुरले त बुझ्नुभयो होला, के भन्नुहुन्छ कृष्णबहादुर महराजी?
हजुर होइन, यो होइन उहाँ निर्दोष हुनुहुन्थ्यो, हामी एकदमै क्लियर थियौँ। म उहाँको लयर पनि हो व्यक्तिगत रूपमा पनि, र उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा हामी क्लियर थियौँ र उहाँले सफाइ पाउनुपर्छ, उहाँ निर्दोष ठहर हुनुपर्छ भनेर हामीले हिजो दिनभरि, हिजो अस्तिदेखि मुद्दा बहस भइराखेको थियो। हामी 23जना लयरहरूले उहाँको मुद्दा बहस गऱ्यौँ होइन। र कुनै पनि आधार प्रमाण बिना कसैलाई जबरजस्त उहाँले जुन अहिले यो बिचको टाइम उहाँ बस्नुभयो यो पनि असाध्यै बढी हो लाग्छ हामीलाई होइन। तर एउटा अनुसन्धानको प्रक्रियामा कानुनी रूपमा गइसकेपछि त्यो प्रक्रियालाई पुरा गर्नुपर्छ, यो एउटा स्वाभाविक प्रक्रिया पनि हो। र उहाँमाथि उहाँले जुन एउटा अपमान जुन एउटा त्यो हुन्छ त्यसको त कुनै पनि मूल्य छ जस्तो मलाई लाग्दैन, त्यो जुन सम्भवै छैन।
हजुर, जुन क्षतिपूर्तिमा सम्भव नै छैन। हजुर,
र उहाँको जुन करियर एउटा डामाडोल बनाइएको स्थिति छ होइन। अब यो विभिन्न कुराहरू छन् होइन। अब कानुनी पाटो एउटा पाटो छ भने विभिन्न पाटोहरू छन् र उहाँलाई जति नै सुकै उहाँलाई उ गरे पनि त्यो क्षतिपूर्ति चाहिँ पूर्ण हुन्छ लाग्दैन।
उहाँले चाहिँ के भन्नुभयो, म कसरी अगाडि बढ्छु के गर्छु भन्ने सन्दर्भमा कुरा भयो।
त्यो विषयमा अब हामी खासै कुरा गर्न पाइएन। उहाँ अदालतमा यता प्रक्रिया छिटो टुङ्गाउनुपर्छ भनेर अदालतबाट तुरुन्तै उहाँलाई यहाँ कारागार ल्याइयो र हामी उहाँ डकुमेन्ट पुऱ्याउँदै थियौँ र त्यो डकुमेन्ट लिएर यहाँ आइसकेपछि अनि उहाँलाई अहिले छुट्याएको स्थिति हो।
अब
अहिले हामी यहाँ केही कुरा गर्न पाइएन।
अदालतको आजको फैसलाले एउटा नयाँ नजिरको स्थापना गरेको छ, किनकि महिलाले भन्दैमा कुनै पनि कुरा प्रमाणित हुन्छ भन्ने चाहिँ होइन भन्ने कुराको पुष्ट्याइ गरेको छ होइन।
गरेको छ होइन, त्यो त आधार प्रमाण होइन, विभिन्न अनुसन्धानहरू हुन्छन् होइन, कानुनी प्रक्रियाहरू हुन्छन्, विभिन्न अनुसन्धानहरू हुन्छन्।
हजुर
त्यो सबै कुरा पुर्याउनकै लागि नै उहाँलाई आज यत्रो दिन 134 दिन उहाँ कारागार बस्नुभयो, हिरासत बस्नुभयो 24 दिनभन्दा बढी। र आज जुन एउटा अदालतले एउटा फैसला गरेको छ यो हुन्छ भन्ने कुरा हामी ढुक्क थियौँ, किनकि सत्यको जित हुनपर्छ। र एबिसिडी एकजना महिलाले आरोप लगाउँदैमा अथवा पुरुषले मनपरी ढङ्गले आरोप लगाउँदैमा त्यो आरोप चाहिँ पुष्टि गर्नको लागि विभिन्न प्रमाणहरू पेस गर्नुपर्छ र यहाँ त्यस्तो प्रकारको कुनै पनि प्रमाणहरू पनि भएन। र पीडित भनिएको पक्ष जसले जाहेरी दिएको भनिएको पक्ष थियो उनले नै त्यो जाहेरी मेरो जाहेरी होइन, जबरजस्त रूपमा म अचेत अवस्थामा थिएँ, मैले के विभिन्न के कुराहरू त्यो औषधिहरू सेवन गरेको हुनाले म अचेत अवस्थामा थिएँ, त्यो मेरो जाहेरी पनि होइन, मलाई जबरजस्ती साइन गराएर जाहेरी दरखास्त दिन लगाइएको हो भनेर उनले तुरुन्तै भोलिपल्टदेखि नै त्यो प्रकारको बयान दिँदै आइन् र त्यसैको आधारमा कुनै पनि एउटा प्रमाणै थिएन उहाँलाई राख्नुपर्ने।
हजुर, यो
हजुर।
बिना प्रमाण चाहिँ किन उहाँलाई यो न्यायिक हिरासतमा यति लामो समय?
होइन, एउटा त त्यही त अनुसन्धानको पाटो हुन्छ होइन। अब जाहेरी दरखास्त परिसकेपछि अनुसन्धानको पाटो हुन्छ, त्यो अनुसन्धानलाई टुङ्गाउनको लागि यति समय लाग्यो। यो एउटा कानुनी प्रक्रिया हो, कानुनी प्रक्रिया हो यो।
यो सामान्य प्रक्रिया हो।
हजुर,
उहाँको राजनीतिक रूपमा पुनर्बहाली हुन्छ कि हुँदैन सांसदको पद?
त्यो राजनीतिक रूपमा पुनर्बहाली के हुन्छ त्यो नेतृत्वले जान्ने कुरा हो, राजनीतिक दलले जान्ने कुरा हो।
कानुनी व्यवसाय के छ जस्तो यही आरोपको कारणले गर्दा उहाँको पद पनि गयो होइन,
हजुर, होइन, उहाँको पद होइन, उहाँको सांसद पद यथावत छ होइन। सभामुख पदबाट उहाँले राजीनामा, आफै राजीनामा दिनुभएको हो।
सभामुख
उहाँ के अरे उमा परिसकेपछि।
जुन त्यो अवस्था आयो नि, यसले त तपाईँको एउटा दुर्घटना पनि हुन सक्ने रहेछ है।
हजुर हजुर
न्यायिक प्रक्रियामा जाँदै गर्दाखेरि एउटा निर्दोष मान्छेलाई पनि लामो समयसम्म चरित्र हत्या लगायतका मानसिक यातनाहरू त्यो हुने अवस्था रहेछ नि।
हजुर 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 हजुर,
यसलाई न्यायालयले कसरी सोच्नुपर्छ यो सामान्य प्रक्रिया हो?
यसलाई करेक्सन गर्नुपर्छ, यसलाई होइन न्यायालयले करेक्सन गर्नुपर्छ, विभिन्न निकायहरूले पनि करेक्सन गरेर जानुपर्छ। यसरी एउटा निर्दोष व्यक्तिलाई सामान्य एउटा आरोपको भरमा यतिसम्म गर्नु भनेको यो असाध्यै ठुलो अन्याय, यसको कुनै पनि मूल्य, यो अन्यायको कुनै पनि मूल्य नै छैन। हामी चाहिँ त्यो ढङ्गले एनालाइसिस गरेका छौँ।
अब यहाँ कानुन व्यवसायी उहाँको पनि हुनुहुन्छ, एक तरिकाले जिल्ला अदालतले जसरी आज फैसला सुनायो होइन, यसको विरुद्ध न्यायाधिवक्ताको कार्यालयले योभन्दा माथिल्लो निकाय जान सक्ने सम्भावना
हजुर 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 हजुर, जान्छ, कानुनी प्रक्रियाहरू छन्, त्यसमा उच्च अदालत जान सक्ने प्रक्रिया पनि छ होइन। तर जो पीडित पक्षले नै म पीडित होइन भनिसकेर विभिन्न प्रकारले बयान दिइसकेको स्थिति छ।
पीडित होइन भनेर त सुरुवाती चरणमै भनिएको थियो, तर पनि किन उहाँलाई
हजुर भने, तर पनि अनुसन्धानका फेरि विभिन्न पाटाहरू हुन्छन् होइन। केस अदालत प्रवेश गरिसकेपछि त्यसको धेरै प्रक्रियाहरू पुर्याउनु पर्ने हुनाले त्यो प्रक्रिया पुर्याउँदाखेरि नै अहिले यहाँसम्म आइपुग्यो। विभिन्न बयान हुन्छ, बकपत्र हुन्छ, साक्षी बकपत्र हुन्छ, त्यसले गर्दाखेरि यो प्रक्रियागत रूपमा यहाँसम्म आइपुगेको हो।
अदालतको आजको फैसलामा चाहिँ के भनिएको छ? त्यो फैसलामा उल्लेख गरिएका मुद्दाहरू बताइदिनुहोस् न संक्षिप्तमा।
हजुर, बुँदागत रूपमा मैले त्यो नोट, मैले त्यो अदालतको आदेश बोकेको छैन। उहाँलाई निर्दोष ठहर गरियो, उहाँलाई कुनै पनि जुन प्रकारको आरोप लगाइएको थियो त्यो कुनै पनि नरहने गरी उहाँ निर्दोष ठहर हुनु।
निर्दोष ठहर हुनुका कारणहरू यो हुन् भनेर भने होला नि,
हजुर, कारणहरू त त्यसमा के अरे कुनै पनि मैले त्यो टोटल्ली त्यो आदेश चाहिँ मैले हेर्न पाएको छैन।
चाहिँ के थिए पोइन्ट चाहिँ
हामी हतार हतार यता आयो।
आरोप चाहिँ के थियो? आरोप चाहिँ
आरोप त बलात्कारको प्रयास भन्ने आरोप थियो होइन, त्यो हामी सबैलाई थाहा भएको कुरा हो, त्यो नै हो बलात्कार अभियोग ठहर।
एउटा त्यो रह्यो।
जुन अभियोग लगाइएको थियो होइन, त्यो पीडित पक्षले त्यो अभियोग चाहिँ पुष्टि भएन र त्यहाँभित्र थुप्रै छन्, थुप्रै त्यो फैसलामा जुन आज फैसला भयो त्यसमा चाहिँ धेरै बुँदाहरू छन्, त्यो
पुष्टि भएन।
अब अहिले उहाँको रिहा
हेरेर।
आज रोशनी साई
पछाडि उहाँसँग चाहिँ एमसीसी चाहिँ ठुलो जनमानसले उहाँमा एउटा भरोसा राखेको छ, तपाईँले के भन्नुहुन्छ अब के हुन्छ?
हजुर, अब एमसिसीको बारेमा चाहिँ म मिडियाको अगाडि म केही पनि बोल्दिनँ, किनकि थिएन, आउनु भएको छैन उहाँ, जरुरी थिएन उहाँ आउनलाई।
रोशनी साई आउनु भएको थिएन आज, उहाँ आउन जरुरी हुन्थ्यो।
उहाँको कानुनी प्रक्रियामा उहाँले आएर बकपत्र गर्नुभयो होइन, उहाँले बयान दिनुभयो। त्यसपछि होइन बयान भइसकेपछि बयानको आधारमा व्यक्ति उपस्थित हुन पर्दैन, बयानले नै काम गर्छ।
हस्, thank you.
हस् हस् हस्, thank you. म कल्पना शर्मा अधिवक्ता हो, त्यति नै हो। हजुर, म महरा सरको लयर पनि हो।
तपाईँहरूको ड्युटी तपाईँले गर्ने, हाम्रो ड्युटी हामीले गर्ने हो नि त। लाठी हान्नु पऱ्यो विषय हो। अहिले यसले होइन, यसले कसलाई हात हाल्यो भने क्या?
भाइ छोडिदिनु,
के
छोडिदिनु, छोडिदिनु, त्यो नगर्नु।
हाम्रो अधिकार छैन, हाम्रो बोल्ने अधिकार पाउँदैन, हाम्रो अधिकार छैन, बोल्ने हाम्रो अधिकार छैन,
बसलाई ब्याक गर्नु, सडकमा हो, सडकमा।
पाउँदैन, हाम्रो अधिकार छैन। होइन, कस्तो तपाईँलाई कस्तो आनन्द
प्रहरीले ज्यादती गरिरहेछ
ज्यादा दिए हो हाम्रो सरकार, हामीले ज्यादा दिए,
भनेर एकजनाले बोल्यो, त्यसपछि के भनेको अहिले सडकमा के अरे पब्लिकलाई एउटा उत्साह छ, उहाँ गिरफ्तारबाट छुट्नु भएको छ होइन, एउटा एमसिसीको कुरा पनि जोडिएको हुनाले साथीहरूलाई अब त्यो आउने कुरा स्वाभाविक हो।
हजुर हजुर, ए भनेपछि एमसिसीको विरोध गरे भएर चाहिँ लाठी प्रहार गर्यो गयो।
गरे भएर ढोक भनेर पुलिसले भन्यो, अनि तपाईँले यो भन्न मिल्दैन, सडकमा विभिन्न कुराहरू आउँछन् भने।
हजुर, हजुर पनि एकजना नेकपाको जिम्मेवार कार्यकर्ता हुनुहुन्छ होइन?
म चाहिँ महरा सरको लयर पनि हो, म अधिवक्ता कल्पना शर्मा हो, नेकपाको जिम्मेवार कार्यकर्ता पनि।
हजुर हजुर हजुर, कार्यकर्ता पनि हो।
हजुर,
अब उहाँको यो आजको फैसलालाई कसरी कुन रूपमा लिनु भएको छ हजुरले?
यसलाई हामीले अत्यन्तै यो सत्यको जितको रूपमा हामीले लिएका छौँ। उहाँ निर्दोष हुनुहुन्थ्यो, सुरुदेखि नै उहाँ निर्दोष हुनुहुन्थ्यो।
माथि गरिदियो है, माथि है,
उहाँ अहिले चाहिँ आजको दिन भनेको न्याय सत्यले जित भएको दिन हामीले त्यो अनुभूति
पछाडि आउनु।
हजुर, आम नेपाली नागरिकले कसरी बुझ्ने यसलाई?
आम नेपाली नागरिकले पनि अब एउटा सत्यको जित भन्ने
हजुरले मास हेरेर थाहा पाउनु भने कति
हजुर,
साइडमा गइदिनु त हजुरहरू।
हस् हस्, thank you.
Bahadur महरा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सत्यको जित हुन्छ।
अब छोडिदिउँ त, फोर्सलाई पनि ब्याक गर्नु हुन्छ।